Hello everyone, welcome back to my channel again. आज फेरि मेरो माइती पार्टी, मेरो बुढा चाहिँ अब रेडी भएर हिँड्दैछौँ। तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ रेडिङ गुम्बामा मेरो आमाजीको बुढाको आज चाहिँ अरू हो, त्यसले गर्दा पहिला हामी त्यहाँ पुग्छौँ। अनि हाम्रो त्यहाँको कार्यक्रम सकेपछि अनि बल्ल लास्टमा चाहिँ माइती पार्टी जाने प्लान गरेको छौँ। अन the way मेरो सासु ससुरा नै अब पिकअप गरेर अनि बुढा र बुढी अब हिँड्यौँ रेडिङतिर।
ल ल, हुन्छ।
कसो यहाँको?
हामी भर्खरै रेडिङ गुम्बा आइपुग्यो। अब यहाँ चाहिँ पहिला अब 13 दिनको अब यो अर्घको प्रोग्राम सक्ने, अनि त्यसपछि अब बल्ल पूजा सुरु हुन्छ होला यो।
हामी चाहिँ गुम्बा एकदम ठुलो होइन, एकदम असुविधा छ चाहन्छु।
सन्चै छ म। हस्, म सानो भिडियो खिच्न लाग्यो है। है, यो खाजाको व्यवस्था गरिराख्नु भएको छ यहाँ।
त्यहाँ उसको एकछिन आऊ भनेछ कि।
कति राम्रो दिनुभएको आज, दिनु एकदम राम्रो साथ दिएको छ दिदीले। थोरै भिडियो खिचेको है दिदी। खाना खानुभयो कि खिचेको नि दिदी? म नि चिया लिन्छु दिदी। हस्, ल हुन्छ दिदी। मान्छेहरू सबै आफ्नो इष्टमित्रहरू आउँदै हुनुहुन्छ, सबैजना यसरी आउँदै हुनुहुन्छ यहाँ।
दिदी, खाना लाउनु भएको?
कस्तो राम्रो यो त।
दिदीको फेभरेट।
दिदी, चम्चा यहाँ स्पुन दिनु न।
Thank you so much.
साह्रै राम्रो।
एकदम राम्रो। पहिला पानी लिनु पर्ला, अनि चिया लिनु पर्ला।
बाबा छुट्टी पाएन। हामी त हिजो आएको हो। हिजो आएको, यहीँ थियो कि भाउजूको हाजीको 49 थियो। यहीँ थियो।
चियापत्ती उता किचनमा छ। हामी अहिले नि त्यहाँ बाबा चाहिँ हिजो आउनुभयो, अब पहिला त पेट पूजा गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ अनि बल्ल पूजामा बसेर। नमस्ते औमो, सन्चै हुनुहुन्छ औमो?
नरेन्द्र मोदीको उहाँ हलुवा टाइट भइरहेछ। दिनै सकेको छैन। अहिले त इन्डिया लौरे नहुँदो रहेछ है। बन्द भयो। बन्द गरिदिनु नेपालबाट? वहीँ जानुपर्ने? गोर्खापत्री बन्द गरेको? नेपाली टोटल्ली बन्द गरेको।
भेनालाई खिच्नु पऱ्यो पक्का।
कस्तो भएछ दिदी?
एकदम मिठो। कसले बनाउनु भयो खाना सबै एकदम मिठो। साह्रै मिठो, एकदम तातो तातो।
ल, ल।
बाबालाई।
तपाईँहरू भित्र जानु, तपाईँहरू भित्र जानु। आइज भाइ, तिमीहरूले बाहिर उस गरिदियो। अब यहाँ चाहिँ बत्ती लास्टमा। अमरको थोरै भिडियो खिच्छु। भयो नि होइन औमा? अब अरू सबै औमाले भ्याइदिनु भयो हुन्छ है। ल, इष्टमित्रहरू यता हुनुहुन्छ।
10:30तिर आएको।
फेरि यो पितृलाई भरे त्यो होमन गर्दाखेरि बोल्न हुँदैन। बोलेपछि त हामीहरूको त्यहाँ थुक जुठो पर्छ, त्यो अशुद्ध हुनु पुग्छ अरे। त्यो कारणले हामीले भन्छ नि गुरुङहरूले कै फुइ, ढा फुइ, कि फुइ, घे फुइ फुइ भनेको चाहिँ शुद्ध चोखो एकदम त्यस्तो चढाउनुपर्छ पितृलाई है। त्यो कारण फुइ भनेको चाहिँ कसैले नखाने त्यस्तो ल्याउनुपर्छ भन्ने कारण त्यो रहेछ अब है। तपाईँहरूले अब यो बत्ती बालेपछि नबोली राम्रोसँग प्रार्थना पुकार गरिदिनु।
दिदी, म लगाइदिन्छु।
अलिअलि छ्याप छ्याप गरे हुन्छ कि?
आमालाई दिनु, आमालाई पहिला।
पहिला नानीलाई दो, अहिले बाबु मैलाई दो, अनि
खोइ त, त्यो के हो पनि राख्थ्यो कि?
कागज चाहिँ रहेछ। लास्टमा हाल्ने। त्यो कागज चाहिँ लास्टमा चढाउने। सुर पहिला हालिदिनु।
कान्छी भाइ, कान्छी आइज। मैले अब त्यहाँ राखिहाल्नु न। होइन, त्यो कागज लास्टमा हाल्नु।
कागज लास्टमा।
चिउदे यो काइ छोले घुमाइदियो। त्यसपछि पिठो हाल्ने पहिला सुरुमा। पिठो हालेर बल्ल खानेकुराहरू अलिअलि उ गरेर हाल। त्यसपछि लास्टमा पनि फेरि पानी घुमाइदिने।
बाहिर नहाल्नु है, आगोमै हाल्नु है।
अनि त पनि
चढाइ नि हुन्छ, अहिले हामीलाई अलिकति राख्नु।
यो के खाने ठाउँमा लगाइराख्नु हुन्छ कि?
होइन, यहाँ त्यहाँ ल्याउनु हुँदैन, यो त्यही भएर लामाहरूले त्यसो नगर्नुहुन्छ कि।
यो त अब मान्छेहरूले थमाइदिएको नि।
चढाएको चाहिँ भोगमातिर लानु
यो जम्मा घरि यो होइन, यसो गरी यो जलाएर। हाम्रो आँटेको के चिज आँटेको त कुर्थै जलेको नि।
लामाले मन तरेको त्यो कुरा हेरेर मन तरेको हुन्छ कि।
यहाँ भएको छ। खोइ कुमार काका खोइ त नि। कुमार काकालाई बोलाउनु काका। कुमार काका। बोलाउनु त। झन् लास्टमा हामी भइदिन्छ सबै। लास्टमा ज्वाइँ भइदिन्छ है।
के हाल्छौ सिम्बा? झोल के झोल हाल्छौ? झोल बाँकी। झोल के झोल भयो?
So much.
यो फोड्ने?
यो कागज चाहिँ बाजेलाई लास्टमा बाजे।
बहिनीले खिच्यो। म चाहिँ त अटेकै हो नि। दिन राम्रो भएको र पनि छैन। दिन राम्रो भएको त्यस्तै राम्रो, कति राम्रो। ठुलो बनायो भने राम्रो हुन्छ यति।
त्यो ठुलो बनाइदिने।
तर यो गाडीले गर्दा धेरै सानो देखेको क्या, गाडी त सबै राम्रो
त्यसरी राम्रो रहेछ है।
यहाँ त गुरुहरूलाई पनि लामो पर्छ क्या है दिदी? के रे? लामो पर्छ के, सघाउँदै सघाउँदैन। अहिले हेर्नु न, बुकिङ चाहिँ घरमै गरेर।
अलि मिलायो, कता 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 खुम्चे चाहिँ।
मनमा सङ्कल्प र त्यो प्रार्थना बोक्दै अब हामीले विधिवत रूपमा यो अमिताभ बुद्धको भविष्य यसबाट चाहिँ हामीलाई अब उद्धार निर्देशन गर्नुभएको गाइडलाइनलाई मार्गनिर्देशन भएको केवल सम्यक होइन, अन्तर्भव महाविमुक्ति, श्रवण महाविमुक्ति नामक शास्त्रलाई चाहिँ अब आधारमा राखेर त्यसलाई टेकेर अनि हामीले चाहिँ कर्मकाण्डको त्यो भएको हुँदा चाहिँ अब हामी उहाँलाई चाहिँ अब सबैभन्दा पहिला अब यो झङ्सोकको पाप शोधनको यो पाठहरू वाचन सुरु गर्नुभन्दा पहिला चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले।
अनि भित्रतिर
हामीलाई रहिरहनेछ।
दाइ।
जति पनि इष्टमित्रहरू आएर सहयोग गरिदिनु भयो, जति पनि आएर सहयोग गरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै हाम्रो यो अब अन्तिम कार्यक्रम आँसु फुकाउने, टिको फुकाउने, चेलीबेटी दान, त्यो कार्यक्रम हुन गइरहेको छ। त्योभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। जति पनि कार्यक्रममा आज चाहिँ हाम्रो चेलीबेटीहरूले खाजाभुजामा सहयोग गर्नुभयो, रामकोटे चेलीहरू, रामकोटे बुहारीहरू र इष्टमित्रहरू सबैलाई रामकोट परिवारबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यको लागि हामीलाई यो गुम्बा उपलब्ध गराइदिनु हुने रिडिङ गुम्बालाई पनि आभार व्यक्त गर्न चाहन्छु। र बिर्सन नहुने कुरा, हामीलाई कान्छा बाबाको अन्त्येष्टिदेखि सुरुदेखि नै राम्रोसँग प्रार्थना पूजापाठ गरेर हाम्रो लामा गुरुहरूले जुन किसिमले हामीलाई सहयोग गर्नुभयो, राम्रो कार्य गरिदिनु भयो, त्यति मात्र नभए हामीलाई राम्रो राम्रो गाइडहरू गर्नुभयो। लामा गुरुहरूप्रति आभार व्यक्त प्रकट गर्दै अब यो दुःखको घडीमा अरू धेरै दुःख नपठाउँ। भाइ खुसीलाई यही भन्न चाहन्छु, सानो मन गर्नु हुँदैन भाइ, जिन्दगी यस्तै हो। कान्छा बाबाले छोडे पनि अब तिम्रो काँधमा आएको छ। भाइ बहिनीलाई सम्हाल्नु, आमालाई सम्हाल्नु। कान्छी आमालाई यही भन्न चाहन्छु, कान्छी आमा तपाईँले अब हामी छोराहरूको मुख हेर्नु, हामी छौँ। बहिनी पवित्रलाई यही भन्न चाहन्छु, दाइहरूको मुख हेर्नु र हामी सबै एउटै परिवार हौँ। यो दुःखमा अब सबैले आज हाम्रो कान्छा बाबालाई स्वर्गमा बास होस्, उहाँको पितृसँग भेट होस् र उहाँहरूको आशीर्वाद हामी छोरानातिलाई सबैलाई।
पुरा भइसक्यो फेरि आमा छोरीको। फेरि हाजिरी फेरि।
हाजिरी त्यही त नि, पहिला भन्दा पनि पछि गरे नि हुन्छ नि, पठायो नि अलिक गडबड हो। तिमी जाने छोडिदियो त्यो
ज्वाइँ, उहाँ चाहिँ ज्वाइँ पर्यो। टोपी लगाएको मामा चाहिँ, उहाँ चाहिँ आस्यो।
उहाँहरू जानुहुन्छ नि।
भाइ
ए, मैले अल्झाएँ क्या दाइ।
हो त्यो लगाउनु लाग्नुभयो। कुन कुन हो चिन्नु पर्छ।
त्यो एकजना दिल भन्ने साथी आएको मेरो आफ्नै मान्छे भनेको
हजुर हजुर।
दिनु है दाइ।
दिल हो बेसी दाजु अर्को दाजु भइरहेछ क्या।
पवित्र पवित्र।
तर भाइले चिन्दो रहेछ फेरि। ए भाइले चिन्दो रहेछ।
आमा आमा तिमीहरूले केही पाउन अब
सुन्नु पाला यता
दाइ।
साउन्ड सिस्टम भएन।
हाम्रो लक्ष्मीको कुरा
के अरे माइला बाबुको छोरी ज्वाइँ क्या, हाम्रो बाटो गर्छ नि, हाम्रो बाजे बज्यूले के अरे माइला
छेक्यो छेक्यो, त्यता उता फेरि साह्रै नजिक त।
हजुर।
मैले थाहा पाएँ क्या।
हेलो हजुर दाइ, ए हामी यहाँ गुम्बामै छ दाइ। हुन्छ हजुर दाइ। अँ यहाँ बाजे आपाले हामीलाई उम्काउँदै हुनुहुन्छ कि।
कान्छी
ए
बाहिर।
अहिले फोन गर्छु दाइ, अहिले फोन गर्छु है दाइ।
होइन, पूजा भएन। अब
आशा र भरोसा विश्वास मानेर सबैको।
होइन, टिका अब।
हस् त, अब धन्यवाद आँसुहरूबाट हाम्रो भाइहरूको परिवारमा टिका लगाउने कार्यक्रम सिद्धिएको छ। अब
माइला बाको पालोमा हामी त्यस्तो आउनु भान्जाको भाडा लाग्छ।
भाइ, अनि यसै छोए हुन्छ कि?
तेन्जिङ गुरुङ, पूर्ण सुब्बा गुरुङ, किरण गुरुङ, बिन्दुराज गुरुङ, सोनी छोरी, रामलक्ष्मी गुरुङ, चिरञ्जीवी गुरुङ, दुर्गा गुरुङ दिदी। तपाईँ आँसुलाई हामीलाई एकदमै सहयोग गर्नुभयो। हाम्रो कार्य कान्छा बाबाको यो अन्त्येष्टिमा आएर तपाईँले हामीलाई आशीर्वाद दिनुभयो। धेरै हाम्रो भाइहरूलाई यो टिका फुकाइदिनु भयो। तपाईँलाई धेरै धेरै हाम्रो रामकोट समाजबाट, रामकोट परिवारबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँको आशीर्वाद हामीलाई सधैँ रहिरहोस् र यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। धन्यवाद। ल भाइ, भन्नुभयो।
म सम्पूर्ण आज मेरो भानिज, कान्छा भानिजको आज एउटा उम्किने दिनमा उपस्थित हुनुभएको सम्पूर्ण परिवारहरूमा मेरो न्यानो अभिवादन।
हल्ला नगर्नु नि एकछिन, आशीर्वाद।
र म आज यहाँ उत्ताउलो भएर बोल्न पर्ने स्थिति एउटै मात्रै पर्यो, किन मेरो दिदीले, मेरो बाबाले मेरो दिदी दिनुभयो र मेरो दिदीबाट यत्रो भान्जा भान्जीहरू जन्माउनु भयो। त्यसैमा फेरि मेरो दाइले मेरो छोरी दिनुभयो। यसमा मेरो एउटा हातमा रहेछ। आज युके जस्तो ठाउँमा आएर मेरो दुईवटा भानिजहरूलाई मैले बिदा गर्नुपर्दा मलाई पनि गौरव लागिरहेछ। र अघि नै कति भान्जीहरूसित मैले कुरा पनि गरिसकेँ। रामकोटदेखि लाएर चारघरे देउरालीसम्म यत्रो मेरो हाँगाको फुपू दिदीहरू पुग्नु भएको थियो। र आज म युकेमा आएर यस्तो गर्नुपर्ने मेरो माइलो भानी बित्ने बेलामा मलाई एउटा सङ्कट यस्तो थियो, कोही मान्छेसँग भेट हुन नपाउने त्यस्तो स्थिति आएको थियो। कोरोनाको बेला भएर मेरो छोराले ल्याएको खानपिनहरू पनि बाहिर राखेर ल्याउनु पर्ने स्थिति थियो र मेरो ठुलो छोरा गएर मेरो भानिजको चाहिने सम्पूर्ण जाने नजाने बुझे नबुझे पनि एउटा त्यो उपस्थित भएर गर्न पायो। र आज मैले फेरि मेरो भानिजलाई, किन आजको नयाँ राजनीतिको चुनावको बेला हरेक कुराहरू सोधिरहनुहुन्थ्यो, म गएर मैले फोटो देखाएर यस कस्तो को भयो के भयो भनेर सोधिरहनु भएको थियो। म घरिघरि गइरहने मेरो भानिजसँग यस्तो भयो। र रिबान उक्लुनुभन्दा एक घन्टा म उँधो भएको हुनाले मेरो दिदी भान्जाहरू पहिला मेरै घरमा पसेर मात्रै जानुहुन्थ्यो। त्यस कारणले आज मेरो भानिजलाई चाहिँ नि मेरो ढोका बन्द भयो जस्तो। र छोरी तिमीलाई हो कि म चाहिँ नि एउटा मेरो दिदीहरू जाँदाखेरि म रिबान लाचोकबाट मेरो आमाले दिदी र बहिनी जन्माउनु भएर मेरो दुईवटा दाइ र भाइ भयो। त्यस कारणले म तिहारमा टिका लाउनुको लागि म माथि दिदीहरू हुनुहुन्थ्यो र म टिका लाउनु म रिबान जाने थिएँ। त्यस कारणले मैले तिमीले गर्यो बाबु है, म एकदमै खुस छु, मेरो चाहिँ एकदम गौरव छ। ल तिमीले दिएको त्यो तालो मैले चाहिँ नि लिएँ है। त्यस कारण ल धन्यवाद छ तिमीलाई यो।
हो नि, धेरै उ छ।
बाजे।
चढाएको पनि थोरै, यो राख, प्रसाद चढाएको राख, यो राख, यो हुँदैन, यो हुँदैन। यो थोरै, तपाईँ माफ गर्नुहोस्, मैले मेरो भान्जालाई चाहिँ नि, होइन,
अनि अरू नै गर्नुपर्छ।
धन्यवाद बाजे। बाजेले भन्नुभयो धेरै कुराहरू, नरुचिने कुराहरू। हो, रिमाङ गाउँसँग रामकोटको धेरै धेरै नै पुरानो नातो छ।
हेलो एभ्रिवान, आजको नयाँ दिन। एक्चुली आज बिहानबाट एकदम आतुरी थियो। मेरो पहिलो प्रोग्राम चाहिँ मेरो वहाँ अर्को प्रोग्राम थियो होइन, रेडिङमा। रेडिङ गुम्बाको त्यो कार्यक्रम सकेर यहाँ आउँदाखेरि माइतीपाटीमा 4:30 बजिसक्यो। अनि भर्खरै ल यहाँ हलमा आइपुगेको, आइपुग्ने बित्तिकै यहाँ अब आफ्नो लागि इन्ट्रो भिडियो बनाउँदैछु। अनि यो चाहिँ यति राम्रो साडी, यो चाहिँ मेरो काकीले लास्ट टाइम हामी काकीको घरमा हामी स्याइसे गर्न जाने बेलामा काकीले हामीलाई गिफ्ट दिनुभएको, हामी सबै चेली बेटी काकी फुपूहरू सबैलाई। अनि आज त्यो काकीले दिनुभएको लुगा लगाएर यसरी हामी आउनु भएको। म कस्तो देखेको छु म? भर्खरै भित्र आइपुगेको, यहाँ यस्तो रमाइलो भइरहेको सबैजना। ल, मैले भर्खर भित्र बसेको, सब आफ्नो
सोचेभन्दा बहिनीले एकदम धेरै इन्टरभ्यू धेरै राम्रो गाउनुभएको छ होइन तपाईँको। एट the same time सबैलाई एकदम अनेस्ट भएर, इमान्दार भएर तपाईँको होइन, जो जसले यहाँ यसो दक्षिणा दिन भ्याउनु भएको छैन, अब दुई तिनवटा गीत गाउनुहुन्छ, एकदम अनेस्ट भएर चाहिँ अब यसो गरिदिनु होला। हाम्रो एक्सपेक्टेसन चाहिँ मिनिमम 500 जतिको थियो, अझै 500 अलिक उठेको छैन है तपाईँको है। अब 370, 80 कति भयो होला। कृपया जो जसले
छैन त, होइन? ल, केही छैन। रमाइलो मात्र।
ल फुपू, माइजू, यता हेर्नु, यस्तो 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 गर्ने है। एकदम धेरै गीत। ल फुपू, इन्जोय गर्नु अझै। यो गीत बजायो कि धेरै ब्यान्ड गराइदिन्छ नि। पुरा गीत बजायो। खानु खानु, मलाई अलिक अगाएको छु, बेली खाएँ अघि। ल, चेस फुपू, अझै। ल, हजुर। ल, हस्। ल, हस्। गफ गर्नु नि त।
तिम्रो फोन के हो? फोन गर्दा तिमी सुत्यो भने फोन पनि नलाग्ने हो कि हो?
म त सुतेँ नि दाइ कस्तो थाकेर कस्तो भयो त्यो।
आइनो तिमी सुत्यो भने फोन पनि सुत्ने हो क्या भनेर रिङै नजाने त।
हो फुपू खाना लाग्नु भएको?
ल ल, खाने खाना
ल खाना खानु है। म सबैलाई भिडियो खिच्दैछु। मेरो छोराछोरीहरूको ल सबै आएको ल फुपूलाई खाना दिँदै है। यता खानापिनाको व्यवस्था छ। मेरो फुपूले यही खाना दिँदै हुनुहुन्छ। अब खाएर डान्स गर्ने है फुपू।
खाना खाने बाई।
ल आउ म, आउ भिडियो खिच्दै हिँड्छु। आउ म
चेलीहरूको आज बल्ल ओठ अनुहार खुसी देख्यो अहिले तेरी।
होइन थाकेर हो नि त, थाकेर हो नि त होइन। आउ म, आउ म इन्जोय गर्नु है फुपू, इन्जोय गर्नु है।
अघि त गोमन साथ फुलिएको बसेको। ल हस्।
हजुर ल म टन्न अघि पोक्दैले खाएको बाजे। हजुर
आधा अन्तर्वार्ता लिनु, आधा अन्तर्वार्ता लिनु।
काकाले अन्तर्वार्ता दिने काकालाई दुई शब्द उहाँ के के बोल्छ झन् है।
के को अन्तर?
खुसी हुनुहुन्छ काका?
ज्वाइँ खलाकोले एकदम रमाइलो गरिदियो, धेरै धेरै धन्यवाद।
रमाइलो भयो। Thank you काका।
नमस्ते बिना, बिना युट्युब हो।
कस्तो हुँदैछ आमा? नमस्ते आमा, कस्तो हुँदैछ आमा? हजुर हजुर,
ल ल ल, मेरो बिनाको युट्युबमा लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोस् है please.
thank you so much आउमो।
ल ल प्लिज
ल आउमो खोइ त तपाईँले भन्नु न दुई शब्द अनि।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई, मेरो बिना भदैनीको युट्युब च्यानलमा कमेन्ट सब्सक्राइब लाइक गरिदिनु होला र
युट्युब च्यानल लाइक ल
Thank you
thank
सधैँ पनि माया
आउमो,
you.
देखाइदिनु होला।
thank you, thank you so much. ल मेरो बाजे,
मेरो नातिनीलाई शुभ आशिष छ धेरै धेरै शुभकामना छ।
thank you so much बाजे।
तपाईँहरूको यहाँ हामीलाई पार्टी खुवायो,
Edit गरिदिनुहुन्छ हामी बोलेको।
होइन गर्दैन नि आउमो।
एकदम रमाइलो लाग्यो।
हजुर ल thank you बाजे। यता फुपूहरूतिर हाम्रो माइती गाउँ सोत्रोपाले परिवारिक चेलीबेटी भान्जा भान्जी तथा ज्वाइँको सम्मान आयोजक। कस्तो भयो जाते?
मिठो भएछ।
हो टन्न खानु है। अब बल्ल छोरीको बल्ल क्यामेरा तेर्सिँदै हिँडेछु। म थिएँ सन्चै हुनुहुन्छ? फुपू बल्ल अब पेट अगाएको बल्ल भिडियो खिच्दै हिँडेँ। अब दुई शब्द नबोल्ने मेरो फुपूहरू खाँदै मक्ख बिजी हुनुहुन्छ। अन्त काकी अन्त सबैजनाले टिकटक बनाइसके। कति कति राम्रो, कति राम्रो मक्ख परेर यहाँ लेफ्ट राइट गरेर तपाईँले दिनु भएर पो लड्नु पाएँ त काकी। ल हाम्रो चाहिँ सबै साडी स्पोन्सर चाहिँ हाम्रो काकीले भएको है पुरा है।
ल धन्यवाद मेरो छोरी चेलीबेटी सबै नन्दहरूलाई छोरीहरूलाई धन्यवाद।
ल ल thank you so much काकी। अनि आज त पुरा स्पोन्सर चाहिँ हाम्रो काकी। हजुर हो, thank you, thank you so much. हजुर ल thank you. ल फुपू इन्जोय गर्नु।
यस्तो के भने नि, हेर्न चाहिँ हेर्छु होइन, टिभीमा हेरेर त्यो उस गर्न मिल्दैन क्या, त्यो कमेन्ट गर्न मिल्दैन क्या, त्यही भएर
हजुर त्यो रहेछ। हजुर टिभीमा गर्न मिल्छ। हजुर
कमेन्ट गर्न मिल्दैन क्या, त्यही भएर हेर्नु चाहिँ हेर्छु, कमेन्ट चाहिँ गर्दैन।
हजुर thank you फुपू। ल यता फुपू। हजुर खाना खानुभयो? कति कम्ती खानुभएछ हाम्रो फुपूले त। ल फुपू झन् कति ज्ञानी फुपूहरू त सबैजना यता खाना खाएर यतातिर हेर्नु भने फुपू नलजाउनु, यता हेर्नु फुपू
ए ल ल है, सबैलाई हो, सबैलाई thank you.
है फुपू। ल
Photo खिचेर video बनाएर, हजुर
thank you so much फुपू। सबै बेला हाल्छु नि मैले भिडियोमा है फुपू।
भिडियो बनाउनेहरू ढिलो आएर छ त नि हामी।
हो नि फुपू। ल हस् फुपू इन्जोय गर्नु।
ल ल हुन्छ हुन्छ।
ल ल खानु यो फुच्चेले। ल हेलो फुपू, खाना खानुभयो? हो खानु है।
अब खाम्ला नि बिस्तारै।
ल यता फुपूहरू बच्चा टोली यतातिर सबैजना खाना खाँदै हुनुहुन्छ। ल है अब चाहिँ सर अब भात खान्छु। अघि भर्खर बेली खाएको धेरै। काकी
कस्तो लाग्यो नि ढिलो आयो।
छिटो हो नि, अनि के गर्नु त नि, त्यो ढिलो भयो होइन काकी? ठिकै छ, आउन पाएँ खुसी लाग्यो त्योमा होइन बाबु? आउन पाएको खुसी छ।
तपाईँ त सिधा आउनुभयो काकी भयो।
उता त सिधै सिधै आउनु पऱ्यो नि त है। यो सानो बेबी, यो सानो बेबी चाहिँ यो अहिले अर्को नेक्स्ट इयर चाहिँ यो छुपछुप सानो बेबी चाहिँ खुरुर दौडिने हुन्छ क्या है बेबी। सानो बेबी त ल बेबीको बाबाले चाहिँ के गर्दै हुन्छ कि ल ओ my God, बेबीको स्टाइल हेर। खान्यो छान्यो तरिका ठिक रहेछ क्या काका? काका खानु, काका खानु है। फुपू भात पनि खानु भएको? खाइसक्नु भयो? ल ल इन्जोय गर्नुहोस्। हस् लास्टमा बस्नुहुन्छ फुपू चाहिँ है। फुपू र पुसे चाहिँ खाना खानु इन्जोय गर्नु है।
खाना लिनु। म खाना लिनु है। म पनि खाना लिने, अनि तपाईँ खाना लिनु। मैले यहाँ क्यामेराम्यान कुरेर बसेको छु। बल्ल अब आइपुग्यो। म नमस्ते। बल्ल आइपुग्यो यहाँ खाना ल है। माइती खानालाई हाम फाल्दै आएको होइन भाइ?
हो।
कति आमा।
हो। साह्रो दुब्ला त खानु अलि मजाले।
म दुब्ला छु के काका है, दुब्लाएको छु।
हामीले घरमा खाना दिँदैन क्या, माइतमा आएर खानु है।
होइन, घरमा त खान्छ नि, तर माइतमा आउँदाखेरि अर्कै खुसीले झन् धेरै खान्छ क्या, त्यो हो के कुरा।
खानु खानु।
होइन, पहेँलो दाल होइन त, मेरो साडीसँग ट्याक्कै मिलेको। हजुर हो, सुन्ने गरेर भन्नु त, सुन्ने गरेर भन्यो झन् कति कराउँछ त्यहाँ।
खाने बेलामा बाहिर राखेको जस्तो देखेको छैन। खानु है।
बेसरी पोक बेली खाएँ नि त काका मैले, त्यहाँहरूले कति खाएको, म त अगाएर क्या अगाएर। अझ मलाई बोसो हाल बोसो हाल भन्दै, बोसो हाल बोसो हाल भन्दै। यो कति मिठो थियो है, यति मिठो यति मिठो यति मिठो यति मिठो कि होइन काका पोक बेली। कि म त हेर्ने अझै। काका मलाई यो चटनी कस्तो मन पऱ्यो कि होइन त, एकदम मन पऱ्यो चटनी, यति धेरै चटनी लिएको छु। ल thank you so much काका। अब यो चट्ट यो लिने, एउटा लेमन पनि लिन्छु, अनि त्यो यो साथमै यो चिली। मेरो डिनर टाइम पनि भयो। ल हेर्नुहोस् खाना लिएर आएको छु। अघि आउनु बित्तिकै यति धेरै पोक बेली खाएँ है, अनि अब चाहिँ यो खाना खान्छु। एकदम अगाएको छु, त्यो पहिला पापड। एकदम मिठो छ। म अब खाना खान्छु, खाना खाएर इन्जोय गर्छु ल।
1, 5।
ल बधाई छ पुसाई, बधाई छ, पुसालाई पर्यो।
ल हाम्रो ज्वाइँले चाहिँ 9th prize है 20 पाउन्ड जित्नु भएको छ।
कस्तो थियो है बुबु, ठ्याक्कै है।
ल सुदीप भाइ, quick number verification check. Yeah, correct. ल दिदी, चन्द्रशेखर दिदी, धेरै धेरै धन्यवाद। Is 30 pound, 30 pound. Once again,
फुपू ह्याप्पी।
3 को लाइन हुन्छ, 3 को लाइन। 3 6 1। हाम्रो ओके दिदी, ल कङ्ग्रेचुलेसन दाइ।
वेल डन फुपू, पैसा परेको खुसी।
Starting from 1, 1, 2, 3, 4. होइन तपाईँले ल।
सबैजना खानापिना खाएर मजासँग आरामसँग सबैजनाले लकी ड्र हेर्नुभयो। अनि कतिजनाले प्राइज पनि पार्नुभयो, मैले चाहिँ पारेन प्राइज। अब लास्ट, अब ल मेन चाहिँ सबैजना डान्स गर्नुहुन्छ होला, मेबी यही नै लास्ट हुन्छ। अनि हाम्रो प्रोग्रामको अब यो अन्तिम अन्तिम आइसक्यो हाम्रो प्रोग्राम।
Second prize. ल, आजको मनी ट्रीको
ल सबजना चाहिँ अब ह्याप्पी फेस है, प्राइज परेको मान्छेहरू चाहिँ, नपरेको मान्छेहरू चाहिँ आशामा छ, तर लास्ट सक्यो अब त।
आसमा दिदीले स्पोन्सर गर्नुभएको छ। कृपया हाम्रो यो प्राइजको लागि
हाम्रोले पाउँदैन फुपू।
वितरणको लागि चाहिँ कृपया आसमा दिदी कृपया।
ल फुपू।
ल, यहीँको लागि हुन्छ।
ल, final टप प्राइजेस प्लिज अब एकदम खोजेर हेर्नु होला नम्बर।
परेन फुपू, परेन। परेन परेन।
Starting from 1, ending with 6 को लाइनमा। एज हाम्रो मिलन दाइले भन्नुभयो, बिचको नम्बर चाहिँ एकछिन सस्पेन्ड है। Are we all good to go? 1, आजको top first prize for 125 pounds is 196.
ल उहाँ खुसी लाग्नु पऱ्यो है।
धेरै धेरै congratulations for winning the आजको top prize. Let's give them तालियाँ।
ल विनर आउ म, विनर विनर। पैसा अझै थप्यो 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 पैसा अझ है। ल काकी, काकी र म रेडी।
311, 311.
काकी 311 lucky. Hello baby, let's go baby, let's go.
ल बुहारी, ल यहाँ 74.
वा काकी, वा वा वा।
Last three, 80 pound, 80, 80 pound.
Baby winner, winner baby winner. र अलमोस्ट हाम्रो सबै सकिसक्यो। मेरो काकी, भाउजू, फुपूहरू सबैजना अब लास्टमा यहाँ गफ गर्दै हुनुहुन्छ। अब हामीले जानको लागि एकदम रेडी छौँ। सबजना मिठो मिठो गफ गर्दै हुनुहुन्छ। मेरो काकी, मेरो बहिनी, काकी बहिनी बोल्नु छोरीको भ्लगमा। ल लाज मानेको है। ल हेर्नु त मलाई के के भनेर गीत आएको छ। अब ल यसरी ल काकी, ल अब बाहिर गएर त्यसपछि सबै एकदम रमाइलो भयो है, एकदम रमाइलो। माइती पार्टीमा आएर एकदम खुसी पनि भएँ, आफ्नो सबै इष्टमित्रलाई भेट्न पाएर। ल यति भन्दै आजको लागि बाई बाई। अब नेक्स्ट इयर फेरि भेट्ने। यो सबैजना मेरो माइतीहरू। ल हेलो दाई, बाई बाई, सी you मेरो नेक्स्ट भ्लगमा।